बसन्तपुर घुम्न आएको रे। यहाँ त मन्दिरै मन्दिर मात्रै छ। आँसु पनि आउँदैन, हेर्नु त्यहाँ म रोएछु। नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो।
ठिकै
बिहान मैले वाट्सएपबाट फोन गरेको लागेन कि। Hello everyone, so welcome to my new video. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै सन्चै छु। आजको भिडियो चाहिँ मैले के लिएर आएको छु भने आज चाहिँ शनिबारको दिन हाम्रो काम बिदा थियो नि त, त्यही भएर आज चाहिँ हामी बहिनी र म चाहिँ घुम्न जान लागेका छौँ। अनि बहिनी चाहिँ पेप्सी खोला बस्छन् भने म चाहिँ यहाँ ठिमी बस्छु। यति धेरै टाढा छौँ नि हामी, त्यही भएर म चाहिँ गाडी चढेर पेप्सी खोला पुग्नुपर्छ। यति ढिलो भइसक्यो, 10 बजिरहेछ, ढिलो भइसक्यो, त्यही भएर छिटो छिटो जानुपर्छ। सो भिडियो चाहिँ होइन अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। घुम्न जाने त भनियो, अहिलेसम्म गाडी कुरेको छु जानलाई, खै गाडी पनि आइरहेको छैन, गाडी पनि पाइरहेको छैन। फाइनली गाइस बल्ल तल्ल गाडी पाएर जडीबुटी चाहिँ आइसकेको छु म। अब चाहिँ मैले मेरो बहिनीलाई भेट्नुपर्ने हुन्छ। मेरो बहिनी चाहिँ आउँदैछ अरे क्या, यस्तो हावा लागिरहेको छ नि यो, तर कहाँ जाने भनेर थाहा चाहिँ छैन है गाइसहरू, साथीहरू कहाँ जाने भनेर अहिलेसम्म चाहिँ फिक्स भएको छैन। बहिनी आउँछ जब अनि त्यति बेला फिक्स हुन्छ है। सो हेर्दै गर्नु होला। फाइनली गाइस होइन, मैले चाहिँ मेरो बहिनीलाई चाहिँ भेटिसकेको छु। अनि हामी चाहिँ अब कहाँ जाने भनेर डिसिजन चाहिँ यही मान्छेले गर्छ है। छिटो कहाँ जाने छिटो भन।
हामी बसन्तपुर जाने हो आज।
जब दुईजना छौँ होइन, बसन्तपुर जान लाग्छौँ, हामी के के गर्छौँ अब त्यो त हेरिहाल्नुहुन्छ। अनि हामी फेरि पनि बसन्तपुर पुगेपछि मान्छे यहाँ हेर्नु न कस्तो मोबाइल चलाउने धुन छ है, भर्खर भेट्या छ, यसो कुरा गर्नु छैन मान्छेलाई।
नै एउटा काम छ, इम्पोर्टेन्ट काम छ, त्यही भएर
इम्पोर्टेन्ट काम छ अरे। हामी चाहिँ अहिले कोटेश्वरमा हिँडिरहेछौँ क्या, कोटेश्वरमा मजाले दुईजना हिँडिरहेछौँ। सो आज चिलमा हो क्या हामी, चिलमा।
एकदम। आज त मोबाइलमा चार्ज पनि छैन झन् 20% छ, कहाँसम्म जाने?
अनि अहिले चार्ज गरेन
चार्जै हुन्न, चार्ज बिग्रियो।
अब ठिकै हो, मान्छे पनि बिग्रियो,
सबै अब मान्छे मात्र खत्तम हुन बाँकी छ स्वर्गवास।
मोबाइल पनि बिग्रियो, ठिकै हो। कस्तो है क्या त्यो, यस्तो हावा हुरी नै लागेको क्या आज त।
चैत लाग्यो नि त, चैतको महिना, अनि त्यही भएर।
क्यामेरा हुन्छ त त्यो के अरे अहिले त्यो स्टिकमा समातेर क्यामेरा त्यो चाहिँ किन्न मन छ, अनि एउटा माइक किन्न मन छ। अनि त्यो दुइटा गरेर चाहिँ दुइटा किन्यो भने चाहिँ म लास्ट फुल डे भिडियो बनाउँदै हिँड्ने हो क्या। भिडियो घुम्न जाने हो यति धेरै गर्ने हो।
रमाइलो।
यहाँ यस्तो पार्किङ गर्दो रहेछ है यहाँ, के हेरेर झन् यो सब तल तल झरेर मान्छेहरू क्या बुलेट बाइक चढ्नु आएको क्या पहिला मान्छेले आज कहाँ लान लगेछ हौ भनेर सानले हिँड्नुपर्छ क्या हामी, सानले। कहाँ आयो बसन्तपुर आउनु लाग्यो? यो मान्छेले पैसा छैन, मसँग पैसै छैन।
बिना पैसाको घुम्न आउँछ।
के भने कोही अर्को देखेको अँ भनेको अलिक टाढो राख्नु पऱ्यो क्या,
यत्रो भूत देखिरहेको, यत्रो देखिरहेको, कालै कालो।
कालो कालो छ अरे। यहाँ चाहिँ यस्तो बजारै बजार रहेछ, बजारै।
अलिकति एडिट गरेर खानु, धेरै कालो देखियो।
हाम्रो एउटा साथी थियो कि स्कुलमा, एउटा साथी थियो कि त्यो पनि लास्टै कालो है। सरले बिचरा आइडेन्टी कार्ड बनाउनु फोटो खिचिरहेको छ कि है। सर म लास्टै कालो छु, अलिक सेतो निकाल्नु र एडिट गरेर भन्छ भने यस्तो हाँस उठ्यो कि त्यो बेला लास्टै कालो। त्यो भन्दा मलाई त्यो साथीको याद आयो कि टन्टलो यस्तो टन्टलो घाम लागेको छैन। हामी चाहिँ बसन्तपुर जाने बसन्तपुर जाने भनेको थियो। फाइनली बसन्तपुर चाहिँ आउन लागिसकेको छ अरे, हामी पुग्न मात्रै बाँकी छ।
अब बाटो क्रस
आफ्नो बाटो क्रस गरिसक्यौँ। भिडियो बनाउने वातावरण नै छैन।
फाइनली गाइज हामी चाहिँ बसन्तपुरमा आइसकेका छौँ। सो हेर्न सक्नुहुन्छ हजुरहरूले। बसन्तपुर घुम्न आएको रे, यहाँ त मन्दिरै मन्दिर मात्रै छ।
मन्दिर उता
तर हामी चाहिँ यार लास्टै थकाइ लाग्यो, एउटा गीत गाइदिउँ।
गीतै आउँदैन।
म चाहिँ भन्छु त्यही भन्नु न गीत क्या, म सँगसँगै भन्नु क्या।
ल भन्नु,
ल हामी सुरु गर्ने त। मैले चाहिँ लास्ट चाहिँ गीत पनि आएन भने।
गीत भन्नु त अनि गाउनु गाउँछु
ल अब चाहिँ म जे गाउँछु त्यही गाउनुपर्छ नि, थाहा छ? फेरि म फेरि खतरा गरी गीत गाउँछु नि त। ल है, 1 2 3 गो।
खै त किन
ल अब चाहिँ के म साँच्ची नै गीत गाउँछु। ल के गीत गाउने भन्नु त? अलिक स्याड गीत कि अलिक रमाइलो गीत के?
होइन, स्याड होइन, रमाइलो।
स्याड एउटा गाइदिउँ न त, के थाहा छ? महँगो रहेछ तिम्रो माया मलाई चाहिएन, चोखो माया छिटो न गर्नु, चोखो माया खोजेकै थिएँ त्यो नि पाइएन, एकान्छी गीत बिर्सेँ अरे।
तिम्रो चोखो माया गीतै बिर्सेँ म।
अब अर्को के, अर्को है, जाने भए जाऊ ओ माया अब धेरै नसताऊ, तिम्रो त्यो चाल त्यो
अब धेरै नसताउ। भयो भयो, त्यहाँभन्दा बढी आउँदैन
आँसु पनि आउँदैन हौ, अनि खुब हेर्नु त्यहाँ म रोएछु। अब होइन, एउटा लास्ट गीत है, एउटा लास्ट गीत। के गीत गाउने भने एउटा क्या,
गीत त आइराखेन।
ल एउटा है लास्टै है एउटा गीत। नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो जिन्दगीको खेल।
ठिकै भयो।
गीत गाउँदा गाउँदै हिँड्ने मान्छेहरू त यस्तो यस्तो फोटो खिचिरहेको हुन्छ होइन, पोज हालिरहेको हुन्छ। यहाँ चाहिँ यस्तो मान्छे बस्ने ठाउँ पनि हुँदो रहेछ नि त, मजाले शीतल बस्न आइरहेको हुन्छ क्या। सबैजना मान्छेहरू चाहिँ एकदम होइन शीतल तापेर बसिरहेको हुन्छ, यताभरि उताभरि उताभरि सबैतिर मान्छेहरू बसिरहेको हुन्छ क्या, एकदम शीतल तापेर।
एकदम मन्दिरको माथि माथि
यो के अरे यहाँ ठाउँमा चाहिँ अब त्यो छ भने के मन्दिर छ अरे, अनि मन्दिर खोज्न चाहिँ हामी हिँडिरहेको छौँ क्या, मन्दिर भेटाइरहेको छैन भने त्यो मन्दिर छ अरे, अगाडि गइरहेको छ नि यहाँ मन्दिर खोज्न चाहिँ अगाडि हिँडिरहेको छ, छिरिरहेको छ। मान्छेको मन्दिर पनि भेट्दैन, यहाँ हल्का रिक्साहरू पनि हुँदो रहेछ।
होइन, उतै हो।
हेर मन्दिर खोज्दा खोज्दा आज तिनजना भयो। सोधौँ यार कहाँ छ त्यो मन्दिर होइन, के छ कता छ सोधौँ न, कोही मान्छेले सोद्धा पनि हुन्छ होला त हो। पूजा गर्छन्, कहाँको मन्दिर हो के मन्दिर हो के थाहा छैन हौ यसलाई त। मान्छे आएपछि पछाडिबाट त पिप पिप गर्छ यार गाडी, के हो यार। अनि आफ्नो तालमा हिँडिरहेको छ नि मान्छेहरू यस्तो छन् कि यार, सबै आफ्नै तालमा आफ्नै धुनमा। मान्छेले मलाई पिप पिप पछाडि गाडी के अरे कार हुन्छ नि बाइक आएर मान्छेले बाटो अट बाटो छोड भनिरहेको हुन्छ हामीलाई त यार। के साह्रो, हामी त फन फन त्यही एक ठाउँमै घुमिरहेछौँ त हौ, के साह्रो क्या
होइन, उतापट्टि हो क्या।
ठाउँमै घुमिरहेछौँ हामी फन फन। अब यार स्कुटर पनि आउँछ, कार पनि आउँछ, के गर्ने, भिडियो बनाउने वातावरण नै छैन गाइसहरू साथीहरू, भिडियो बनाउने वातावरण नै छैन, गाह्रो छ हामी जस्तो सानो मान्छेलाई।
ब्लग बनाउँदा बनाउँदै
फाइनली फाइनली यार फाइनली खोजेको यहाँ छ, फाइनली खोजेको मन्दिर चाहिँ हामीले भेटिसक्यौँ।
चेन पैसा 20 रुपियाँ ए 10 रुपियाँ लिनु।
अहिलेदेखि खोज्दा खोज्दै खोज्दा भेट्नु पनि पर्यो यहाँ।
तर यो मन्दिरको नाम चाहिँ के हो थाहा छैन है, यो मन्दिर चाहिँ के हो त धेरै फोहोरहरू रहेछ। मान्छेहरू यहाँ चाहिँ क्या यहाँ चाहिँ धुप बालिरहेको रहेछ, यहाँ चाहिँ पूजा पनि गरिरहेछ, ऊ पनि गरिरहेछ। यो बसन्तपुर भन्ने ठाउँमा चाहिँ के अरे सङ्ग्रहालय रहेछ क्या, तर भित्रभित्र चाहिँ हामीले भिडियो गर्न नि नपाउने रहेछ, त्यही भएर बाहिर बाहिर मात्रै भिडियो गरिरहेछ, सबै भिडियो चाहिँ गर्न पाएन। यो चाहिँ अन्तिम हो क्या, अन्तिम सङ्ग्रहालय। फाइनली गाइज हामी चाहिँ होइन घुमेर सकिसक्यो। हामीले चाहिँ सबै घुम्यो होइन। अब त होइन अल्छी पनि लागिसक्यो, त्यही भएर हामी चाहिँ अब रुम जाने।
त बाउलाई अर्काले भिडियो बनाइराख्नु
रुम गएर अनि हामी के के गर्छौँ त्यो सबै
रुम गएर खाजा खान्छौँ, अनि त्यसपछि फेरि फोटो भिडियो हेर्नेतिर लाग्छौँ। अनि
अलिअलि हामी चाहिँ दुखी मान्छे पनि हौँ, त्यही भएर यसो फ्रेस हुनको लागि यहाँ आएको थियौँ घुम्नलाई। त्यही भएर भिडियो चाहिँ अब धेरै गर्न पाइएन।
भिडियो कहिलेसम्म आउँछ ल पनि भनिदिनु न।
क्या खतरा छ यहाँ हाम्रो काठमाडौँ पनि, हाम्रो राजधानी पनि के कम क्या विदेशी भन्दा होइन, खतरा रहेछ कि खतरा। हामी कोठाभित्र बस्नेलाई थाहा हुँदैन, जो होइन बाहिर बाहिर घुम्छ उसलाई चाहिँ थाहा हुँदो रहेछ क्या, अब कस्तो ठाउँ छ के ठाउँ छ भनेर।
त्यो गगल चाहिँ कसरी पाइँदो रहेछ क्या?
हामी भित्रै मात्रै गुम्सिने अनि काम मात्रै गर्ने मान्छेलाई त थाहा हुँदैन त्यति होइन। त्यही त हरेक कुरा थाहा पाउनको लागि हामी घरबाट बाहिर चाहिँ निस्किनै पर्दो रहेछ क्या, ननिस्किकन चाहिँ हुँदैन रहेछ। मान्छेहरू यो के हो के मन्दिर पनि गएको, टिका पनि लाउन पाइएन, टिका लाउनलाई पनि गोत्रा चाहिन्छ अरे त्यहाँ। मान्छेहरू त टन्नै हिँडिरहेको हुँदो रहेछ क्या। अब कोही चाहिँ हिँड्छन् होला कामको लागि, कोही चाहिँ घुम्नको लागि हिँड्छन् होला। मान्छे पाँचवटा भन्छ। त्यो बाटोमा त बा भिडियो बनाउने ठाउँ पनि छैन यार, मान्छेसँग ठोकिँदै हिँड्नु परिरहेछ अब। किनकि होइन सानो सानो बाटो हुन्छ अनि मान्छेसँग चाहिँ अब टच हुन्छ नि त, ठोकिन्छ नि त यता। सब पानी किन्ने रे क्या यहाँ, लास्टै तिर्खा लाग्यो अरे। पानी चाहिँ हाम्रो आइसक्यो, पानी आइसक्यो। फ्रिजको ल्याएको चिसो
अलिअलि
अलिअलि मात्रै चिसो, यस्तो गर्मीमा त
तपाईँ वाट्सएप चलाउनुहुन्छ?
बिहान मैले वाट्सएपबाट फोन गरेको लागेन कि। अनि अब हामी चाहिँ गाडी चढेर ठ्याक्कै के को जडीबुटीको गाडी चढ्नुपर्छ, जडीबुटीबाट पेप्सी खोला जानुपर्छ। त्यही भएर हामी चाहिँ बस होइन पार्किङमा बस रोक्ने ठाउँमा चाहिँ आइसकेका छौँ। सो फाइनली गाइज हामी चाहिँ घुमेर रुम आइसक्यौँ। यो चाहिँ बहिनीको रुम हो। हामी चाहिँ यहाँ आएर अब खाजा खान लागेको। हामीले चाहिँ बाहिर खाजा खाएनौँ घुम्दाखेरि, यहाँ रुममा नै आएर खाजा खान लागेको छौँ। हाम्रो खाजामा चाहिँ स्पेसल आज के छ भने नि म देखाउँछु ल हजुरहरूलाई। हाम्रो खाजा चाहिँ यस्तो रहेको छ, चिया अनि पपकर्न, के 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 हो मलाई चाहिँ नाम पनि आउँदैन। सो खाजा पनि खान लाग्यो। सो गाइज म चाहिँ आजको भिडियो चाहिँ यति नै गर्छु। भिडियो चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मैले चाहिँ योभन्दा अगाडि चाहिँ भिडियोहरू केही पनि बनाएको थिइनँ क्या, मलाई चाहिँ एकदम बनाउन मन लाग्थ्यो क्या, तर मैले बनाएको थिइनँ। सो आज चाहिँ मैले ट्राई गरेको हो, के कस्तो लाग्छ के मिलेको छैन हजुरहरू हेरेर होइन प्रतिक्रिया दिनुहोला। अथवा मेरो भिडियो लाइक सेयर केही पनि नगरे पनि होइन सब्सक्राइब चाहिँ गर्नुहोला मेरो युट्युब च्यानललाई। सो आजको भिडियो चाहिँ म यति नै भन्छु। सो हजुरहरू बी स्ट्रङ हुनुहोला अनि take care. So bye bye, tata.